हेलो दर्शक नमस्ते, सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु भन्नु र आज चाहिँ ट्याक्क म अहिले चाहिँ घरमा छु, देख्न सक्नुहुन्छ। You can see guys, मेरो पछाडि ट्याक्क घर हो। त्यसपछि आज चाहिँ ठ्याक्क चैते पूर्णिमा हाम्रो गाउँ नजिक टक्क डेढगाउँ भन्ने ठाउँमा चाहिँ बवाल मेला लाग्छ। हामी चाहिँ आज चाहिँ आजको प्रोग्राम भनेको चाहिँ टक्क बजारमा चाहिँ टक्क गेम सेम हेर्ने, त्यही त नि रमाइलो होइन। You can see guys, Sanjay भाइ, शिव भाइ, ममजी, सञ्जय भाइको दोस्त देख्न सक्नुहुन्छ। हामी ट्याक्क अहिलेको बिहानको गाउँको मौसम हेर्दाखेरि ट्याक्क म तपाईँलाई देखाउँछु। टक्क देख्न सक्नुहुन्छ, this is my house and my village. Guys, you can see, देख्न सक्नुहुन्छ गाउँ चाहिँ बवालै छ। बिहानको मौसम बवाल देख्न ट्याक्क। फाइनली हामी चाहिँ यहाँबाट टक्क घरबाट हिँड्न लागिसक्यो है। You can see guys, हामी चाहिँ लागिसक्यो अब टक्क डेढगाउँ बजारतर्फ। ट्याक्क हाम्रो गाउँभन्दा यतापट्टिको ट्याक्कै गुम्टी है। अब यसरी जुस बवाल चाहिँ आजको भ्यू चाहिँ ठ्याक्क घाम लागेको छ, देख्न सक्नुहुन्छ। बाटो पनि बवालै छ हाम्रो।
सांस्कृतिक कार्यक्रमको केन्द्रबिन्दु लोकप्रिय गायक राष्ट्रिय कलाकार सन्दीप सिंह राणाजीको प्रस्तुति रहनेछ। म बारम्बार यहाँलाई जानकारी गराइराखेको छु। आजको मुख्य केन्द्रबिन्दु सन्दीप सिंह राणाजीको प्रस्तुति रहनेछ। सबैजना नाच्नका लागि, रमाइलो गर्नका लागि यहाँहरूको सहभागिता पक्कै त्यो समयसम्म रहनेछ।
अलिक बिस्तारै हिँड्नु, म यहाँ भिडियो बनाउँछु। ओहो, सन्चो। के चाहिँ भन्नु, के ट्याटु हान्ने हो? ट्याटु हान्ने हो?
के?
यहाँ। यस्तो हान्ने के? यस्तो हातमा। माहौल चाहिँ बवालै छ। आइसक्यो, खोला पनि छैन यार।
धन्यवाद। पालो रहेको छ हाम्रो देश निर्माणको लागि। अब हामी पालो रहेको छ यो देश नेपाललाई आमूल परिवर्तन गर्नको लागि गर्ने समयमा सबैलाई अवगत रहेकै कुरा, भदौ 23 र 24को जुन देशी आन्दोलनमा यो देशको आमूल परिवर्तनका लागि आफ्नो ज्यान बलिदान
ट्याक्कै यहाँ पार्क चाहिँ बब्बाल पठाइदिनु।
गिरिङ गिरिङको खातामा एक भने डेढगाउँको खातामा 0।
एक एक सेटको टक्क गिरिङ भर्सेस बौद्धिका लिग है। डेढगाउँको।
यसैबिच हुनुहुन्छ खेमराज कुमार।
अबको फाइनल चाहिँ 15 हुन्छ है।
अश्विन घरतीको पावरफुल स्पाइकसँगै अङ्क डेढगाउँलाई 1 बराबर।
खतरा हुन्छ नि त्यो सर्भिस बवाल क्या क्विक त। ल तेस्रो सेटको 15 गेम छ।
हाम्रो भलिबल प्रतियोगिताको यो पहिलो म्याच सकिएको छ भने हामी सांस्कृतिक कार्यक्रममा रम्न गइराखेका छौँ। राष्ट्रिय कलाकार सञ्जीव सिंह आज यहाँहरूको माझमा एउटा निर्णय जोड्न चाहन्छु। आसमा सारू बहिनीलाई स्टेजमा आइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
सब निस्किन लाग्यो त।
टेक्निसियन साथीलाई।